सुशान्त केसी, स्वप्न सुमन मैले गाना निकाल्दा तिनीहरू थिँदै थिएनन्।
तपाईँ सिनियर हो उहाँहरूभन्दा?
सिनियर त उमेरमा त होइन, तर काममा त हुन सकिन्छ सायद।
ए ओके।
तपाईँलाई नै होला कि?
उमेरमा त होइन।
जस्तो उहाँहरू पनि सिङ्गल नै प्रेजेन्ट हुनुहुन्छ नि त, तपाईँ पनि सबै काम आफै गर्नुहुँदो रहेछ, उहाँहरू जस्तै बन्न खोज्नु भएको हो कि भन्ने हो नि त।
होइन, उनीहरू त कम्पनीमा यस्तो, उनीहरू त कम्पनीमा आबद्ध छन्। तिमीलाई लेङ्गा र सारी घरमा झ्याइ झ्याइ पारी, सासु ससुरा अगाडि घुम्न गाडी फरारी, लेङ्गा र सारी घरमा झ्याइ झ्याइ पारी, सासु ससुरा अगाडि घुम्न गाडी फरारी, बाउको गाडीमा आउँछु तिमीलाई संसार घुमाउँछु जहाँ गए पनि प्रिय, तिमीलाई पाउँछु तिम्रो बोलीमा लट्ठे तिम्रो रूपमा मखे उमेरले केही हुने होइन, माया गरिरहँ ल है। Thank you, thank you so much.
वाह, कस्तो राम्रो। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
शेखर सरको प्रश्न छ।
सबैजनाले जसले हेर्दै हुनुहुन्थ्यो सबैजनालाई thank you so much first of all. अनि फेरि पनि this is ह्युमन आचार्य। अनि हजुरहरूको माया र साथले म फेरि पनि ब्याक भएको छु। अनि ब्याक टु ब्याक मैले म्युजिक भिडियोहरू हजुरहरूको लागि नै निकाल्न आँटेको हो। यो चाहिँ हजुरहरूले नै मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ भनेर हो। सबैजनाले चाहिँ माया गरिदिनुहुन्छ भनेर फेरि पनि धेरै आशा बोकेर आएको छु।
सुरुमा तपाईँलाई बधाई छ कि धेरै गीतहरू दिनुभएको छ तपाईँले।
हजुर
आज हामी तपाईँसँग यसरी इन्ट्रेक्सन गर्न पाएका छौँ।
हजुर हजुर,
थुप्रै हिट गीत छन् तपाईँका, तथापि बिचमा केही समय ग्याप भयो जस्तो लागेको थियो।
एकदम एकदम हजुर,
सुरुवातमा कसरी आफ्ना अलिक लामै समय भनौँ न, एक डेढ वर्ष भनेको लामै मानिन्छ अहिलेलाई, आउनुभएका दर्शकलाई फेरि फेरि कमब्याक भयो जस्तो भएको दर्शकहरूलाई के भन्नुहुन्छ सुरुमा तपाईँलाई मिस गर्ने दर्शकलाई?
एकदम। विगतमा यति धेरै माया साथ सपोर्ट दिनुभएको थियो, त्यसको लागि एकदमै मनबाट नै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। अनि अब फेरि पनि ह्युमन आचार्य is back, एकदम क्याची एन्ड मेलोडी तरिकाको भाइबमा फेरि नयाँ गानाहरू एकदमै ब्याक टु ब्याक। अब 11वटा ट्र्याक छ होला, महिनामा डेढ महिनामा एउटा गाना रिलिज हुन्छ। सबैजना तयार भएर बस्दिनु होला। Thank you.
Okay, र यद्यपि हामीले ब्यानर पनि देखेका छौँ, कतिपय दर्शकलाई थाहा छ, तर सबै दर्शकले चिन्नुहुन्छ भन्ने छैन होइन। अब चिन्नु होला, 3 करोडमा 3 करोडले चिन्छ कसैले पनि भन्ने छैन नि त होइन।
छैन हजुर
एकपल्ट थोरै जस्तो समग्रमा है, एकदम सारांशमा भनिदिनुहोस् त, जस्तो अहिलेसम्म तपाईँले ठ्याक्कै गीत गाएको कति पुगेछ, डाइरेक्सन कति पुगेछ, मोडलिङ कति पुगेछ होइन, जस्तो कतिपय डाइरेक्सन अलिक बढी पुग्यो हुन सक्ला होइन, जति हामी ब्यानरहरू देखेका छौँ त्योभन्दा बढी पनि छन् कि, अथवा डाइरेक्सन अथवा सिङ्गिङमा सबभन्दा बढी कुनमा तपाईँ बढी एक्टिभ हुनुहुन्छ?
हजुर हजुर। म चाहिँ खासमा डाइरेक्सन भन्दाखेरि पनि आफ्नो म्युजिक भिडियो चाहिँ आफैले डिरेक्ट गर्ने मात्रै हो। त्यो बाहिरको काम चाहिँ अहिलेसम्म मैले गरेको पनि छैन, लिएको पनि छैन। मेन भनेको चाहिँ मेरो म्युजिक हो। मैले चाहिँ नेपालमा इन्डी म्युजिक गरिरहेको छु अहिले, इन्डी पप। अनि त्यस पछाडि चाहिँ त्यही हो, मेन कुरा भनेको आफ्नै आफ्नै म्युजिक भिडियोमै हो मैले गर्ने चाहिँ मेन।
ओके, र ओइ नक्कली होस् होइन, तिमी कति राम्री, तिन पाने, यी हिट गीतहरू तपाईँका अलि अगाडि होइन।
हजुर हजुर।
अनि अहिले पछिल्लो गीत कुनको तयारीमा हुनुहुन्छ?
अहिले चाहिँ एकदमै क्याची एन्ड मेलोडी, जुन चाहिँ यो गाना निस्किने बित्तिकै चाहिँ सबैजनाले सुन्ने बित्तिकै चाहिँ मुखमा झुन्डिरहोस् त्यो किसिमको गाना हो। यो गीतको टाइटल चाहिँ मेरो भाइ तेरो दिदी मन पर्यो मलाई, यो गीत हो। यो गीत चाहिँ दिदी मन पर्यो मलाई, यो गीत चाहिँ अब 10 डेजमै रिलिज हुन्छ होला।
मेरो भाइ तेरो दिदी मन पर्यो मलाई भनेपछि त तेरो दिदी मन पर्यो भनेको सालो भाइलाई के भन्दैन हुनुहुन्छ
त्यस्तै त्यस्तै हजुर।
होइन, गीत मार्फत। ओके, त्यसमा चाहिँ तपाईँको मोडलिङ, सिङ्गिङ के हुन्छ सबै?
त्यो चाहिँ मैले एरेन्जमेन्ट पनि सुरुमा मैले आफै गर्ने मेरो म्युजिकको चाहिँ सबै। अब त्यसमा चाहिँ प्रोफेसनल तरिकाले चाहिँ फेरि मैले आफूले बनाएको म्युजिक चाहिँ म्युजिक प्रोडक्सनलाई दिने, उनीहरूले फेरि अब प्रोफेसनल तरिकाले बनाइदिइसके पछाडि चाहिँ आफै सबै अहिले मैले म्युजिक भिडियोको गर्ने अल ओभर चाहिँ मैले एक्लै ह्यान्डल गरिरहेको छु।
अब ह्युमन आचार्य चाहिँ आफ्नो भिडियोमा आफै देखिन्छन्, कसैलाई पनि खेलाउँदैनन् होइन, किन होला भन्ने चाहिँ दर्शकको पनि प्रश्न छ क्या यो चाहिँ।
हजुर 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 हजुर
किनभने तपाईँसँग अरूलाई पनि खेलाउन सकिन्थ्यो, लेडिज मोडल होस् अन्य जेन्ट्स मोडल होस्, खालि आफै मात्रै तपाईँ फिचर हुनुहुन्छ किन?
हजुर। त्यो चाहिँ अब पहिल्यैदेखिको हो। अब अहिलेसम्म मैले अब त्यस्तो सोच पनि राखेको छैन खासमा चाहिँ मोडल राख्ने। किन भन्दाखेरि अब मेन कुरा चाहिँ मैले विगत सुरुमा चाहिँ मैले स्टार्ट गरेर म्युजिक फिल्डमा आउँदाखेरि चाहिँ एकदमै आफूलाई रमाइलो लाग्थ्यो त्यो काम, त्यो कारणले चाहिँ गरियो। तर बिस्तारै बिस्तारै गर्दाखेरि चाहिँ एकदम अब परिपक्व सबैजनाले अब मलाई मन पराइदिनु भयो, अनि अब टेक्स्टहरू गर्नुभयो होइन त, कतिजनाले अब सोचहरू भयो मेरो। अनि त्यो कारणले चाहिँ अब अहिले चाहिँ परिपक्व तरिकाले नै ब्याक हुँ न भन्ने तरिकाले चाहिँ गरेको। अहिलेसम्म मोडल चाहिँ मैले खासै रुचाएको छैन हजुर, अहिले पनि एक्लै नै गरिरहेको छु। यो अब यो गीतको पनि मैले एक्लै नै गरिरहेको हो। फेरि 11वटा गाना छ, त्यो 11वटा गानामै मोडलै छैन।
भनेको केटी मोडल पनि हुँदैन तपाईँको?
अब 11वटामा चाहिँ हुँदैन, 11वटा पछाडि सोचौँला।
तपाईँलाई केटी नै मनै पर्दैन कि के हो
त्यो भन्दाखेरि अब त्यस्तै त्यस्तै भनौँ कि
कसैले नराख्ने तपाईँले?
11वटामा त अब अहिले नराख्ने, किनभने मेरो 4वटा म्युजिक भिडियो बनिसकेको छ टोटल्ली त। अब 4वटा म्युजिक भिडियोमा मैले सुट पनि सकिसकेँ, सबै भइसक्यो, रिलिजको लागि मात्र डेट अब बाँकी छ। अब त्यसमा चाहिँ त्यो 4वटामा पनि म सोलै नै छु, अरू भिडियो बनाउँदा पनि म सोलो नै हुन्छु।
जस्तो दर्शकलाई त भिडियो अलिक भेराइटी दिउँ कतिपय लाग्छ नि त होइन, अझै 3-4 जना मोडल राख्छन्, हिट हिट कोरस राख्छन् सयौँ, त्यसरी गर्छन्। तपाईँ फेरि एक्लै त्यो पनि फिमेल मोडल पनि राख्नुहुन्न होइन? खास यो के का लागि? किनकि आफू मात्रै देखिनुपर्छ, आफू मात्रै हिट हुनुपर्छ भन्ने एउटा त लोभ हो कि बजेट कम भएर हो कि त्यो पनि हुनसक्ला, के हो भन्नुहोस् त?
त्यो भन्दाखेरि पनि खोइ मलाई मेरो त्यो जुन अब त्यो सानैदेखिको के भन्ने भन्ने यसलाई त अब एन्सर कसरी दिने, तर जे होस् फ्रेममा चाहिँ जुन मैले गरेको 100% मेहनत, मैले टोटल मेहनत मैले गरेको छु भने त्योमा पनि मै देखिउँ न होइन, मेन कुरा चाहिँ त्यो हो। अब मैले आफैले इन्भेस्ट गरिरहेको छु अहिले सबैमा मैले आफैले इन्भेस्ट गरिरहेको हो। अनि विदाउट स्पोन्सर अहिलेसम्म मैले 12-13वटा म्युजिक भिडियो निकालिसकेँ होला, त्यसमा अहिले मैले सोलो आफैले नै गरिरहेको छु। त्यो कारणले पनि हो, भोलिको दिनमा अब राख्न पनि सकिन्छ।
र तपाईँले आफूले गरेका गीतहरूमा आफ्नै लगानी हुन्छ कि अरू पनि लगानी
हजुर हजुर, मैले अहिलेसम्म चाहिँ आफैले गरिरहेको छु।
अहिलेसम्मकै जस्तो आफूले लगानी गरेका गीतहरू सङ्ख्यात्मक हिसाबमा कति पुगेछन्?
हजुर
यी सबै भन्ने
हजुर, यो सबै गानाहरू
अरूको मोडलिङ गर्नुभएको छैन?
अहिले छैन।
अफर नआएर कि तपाईँ आफै गर्न चाहन्न?
अफर नआएर भन्दाखेरि पनि अहिलेसम्म चाहिँ खोइ त्यस्तै पनि होला सायद, तर स्पोन्सरसिप भन्ने जुन टाइटल हुन्छ त्यो पनि अहिलेसम्म चाहिँ मलाई राख्ने रहर छैन होइन त। त्यो एउटा रहर एउटा हुन्छ नि त, जो जुनुन भन्छ त्यसलाई, त्यो चाहिँ मलाई अब अरूले मलाई चाहिँ ब्याक सपोर्टबाट नगरौँ, या मेरो सेल्फ मेड भन्ने ट्याटु पनि छ होइन त। त्यो सेल्फ मेड भनेको चाहिँ मैले आफैले नै बढेर अगाडि बढ्न चाहन्छु, आफैले जति सक्दो गर्छु। बरु दुईवटा भिडियोको साटो म एउटा निकाल्छु, तर म आफै निकाल्छु, that's the point.
जस्तो अरूले त अब जस्तो अब इन्डस्ट्रीमा हुनुहुन्छ, इन्डस्ट्रीका कुरा इन्डस्ट्रीमा चलेका मान्छेको नाम आइरहेको छ होइन, एकदमै महँगालाई लिएर पनि भिडियो बनाउँछन् क्या। अब पल्साले 3 लाखको रेट राखे होइन, दिन रेडी छन्, गाउने मान्छेहरू पनि लाखौँ लिन्छन् होइन, त्यो पनि दिन रेडी छन् होइन।
हो हजुर हजुर, हो त।
तर तपाईँ आफै गाउने आफै खेल्ने अनि सस्तो पनि हुने भएर हो कि आफ्नो लगानी?
त्यो भन्दाखेरि पनि लिरिक्स मेरो अहिलेसम्म मैले लेखेको लिरिक्स मिनिमम पनि 150वटा लिरिक्स चाहिँ नोटबुकमा छ होला होइन। अनि त्यसमा चाहिँ अब मैले नै आफैले म्युजिक गर्ने फ्री टाइममा मैले फुल अब यो 1.5 वर्ष पछाडि कमब्याक गरे पछाडि चाहिँ मेन मेरो फोकस भनेको मेन टाइम म्युजिकमै छ अहिले। अनि मैले लेखेको जो जति कुराहरू छन्, कति कस्तो मुडमा लेखियो होला होइन, कुन सोचाइमा लेख्यो होला, त्यो सोचाइ खेर पनि नगोस् भनेर पनि हो मेन कुरा त। अनि त्यही हो, अहिलेसम्म त्यो सस्तो भएर भन्दाखेरि पनि मलाई आफ्नो रचना मैले जति गर्न सक्छु, मेरो क्षमता कति छ त्यो चाहिँ देख्न सबै मलाई मन पराउने अडियन्सहरूले भन्ने कुरा हो मेन चाहिँ।
ओके, अब तपाईँले एज अ ओभरअल सबै सकेसम्म आफै गरौँ न भन्ने होइन धारणा राख्नुहुँदो रहेछ।
हजुर,
खास बेस्ट के हो तपाईँको आफ्नो क्षमता चाहिँ?
म चाहिँ आफूले आफूलाई सिङ्गर सङ राइटर भन्दा पनि म्युजिसियनको रूपमै चिन्छु होइन त। अब मलाई चाहिँ मेन भन्दाखेरि पनि अहिले नेपालमा जुन तरिकाको म्युजिक भिडियोहरू निस्किरहेको छ त्योभन्दा चाहिँ मेरो गानाहरू सुन्यो भने अलिक फरक किसिमको छ होइन त। अब जहिले त्यही म जुन हावा चलिरहेछ त्यसमै चल्यो भने त नयाँ केही पनि गर्न सकेन नि त। मैले चाहिँ मेन भनेको अहिले मेरो जुन तरिकाको म्युजिक निकालिरहेको छु त्यो मान्छेहरूले, अडियन्सहरूले सबैजनाले नबुझ्न पनि सक्नुहुन्छ, तर भोलिको दिनमा चाहिँ ह्युमन आचार्यले पहिले गरेको थियो काम भन्ने कुरा हो।
तपाईँ सुशान्त केसी र स्वप्न सुमन जस्तै हुन खोज्नु भएको हो त? त्यसो भए
त्यो होइन, त्यस्तो चाहिँ होइन। अब त्यो सुशान्त केसी, स्वप्न सुमन मैले गाना निकाल्दा तिनीहरू थिँदै थिएनन्।
तपाईँ सिनियर हो उहाँहरूभन्दा?
सिनियर त उमेरमा त होइन, तर काममा त हुन सकिन्छ सायद।
ए ओके।
उमेर नै होला कि?
उमेरमा त होइन।
जस्तो उहाँहरू पनि सिङ्गल नै प्रेजेन्ट हुनुहुन्छ नि त, अब तपाईँ पनि सबै काम आफै गर्नुहुँदो रहेछ, उहाँहरू जस्तै बन्न खोज्नु भएको हो कि भन्ने हो नि त।
होइन, उनीहरू त कम्पनीमा यस्तो, उनीहरू त कम्पनीमा आबद्ध छन् होइन त, उनीहरूले कन्ट्र्याक्ट गरेका छन् कम्पनीमा, तर मैले त म सोलो नै गरिरहेको छु क्या, फ्रिलेन्स भएर गरिरहेको काम चाहिँ खासमा।
ओके, अब तपाईँको आफ्नो क्रिएसनले चाहिँ कतिको प्रतिफल दिन्छ, कतिको आउटपुट दिन्छ कि जुन लगानी भएको छ त्यसबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
हजुर, त्यो चाहिँ अहिलेसम्म मैले जति लगानी गरेँ त्यसको 10% पनि निस्केको छैन होला। त्यो एउटा मेरो रहर हो होइन त।
अब रहर कहिलेकाहीँ बाध्यतामा पनि परिवर्तन हुन्छन् होइन त, त्यो पनि छ मेन कुरा चाहिँ। अनि लगानी भन्दाखेरि लगानी मैले जति लाएँ त्यो कुरा किन निस्केन भन्दा हाम्रो मेन आर्टिस्टहरूको चाहिँ युट्युबबाट यता स्पोटिफाईबाट भन्दाखेरि पनि हाम्रो चाहिँ सोजबाट पैसा आउने हो नि त। हामीले चाहिँ जुन कन्सर्ट गर्छौँ, टुर गर्छौँ होइन त, त्योबाट हो। त्यो मैले पूर्व टुर पश्चिम टुर पहिला गरियो, 1.5 वर्ष ग्याप भए, अब फेरि सुरु हुन्छ होला हजुर।
अब फेरि सुरु गर्ने। ओके,
एउटा गीत सुन्नु पर्ला अब, किनकि तपाईँ आफै गाउनुहुन्छ होइन, धेरै गीतहरू छन् चलेका, कुन सुनाइदिनुहुन्छ हामीलाई?
भइहाल्छ नि, हो हुन्छ। यो गाना चाहिँ कुर्ता सुरुवाल भन्ने गाना हो, सुन्नु है त। कुर्ता सुरुवालमा तिमीलाई कति सुहाएको, वर्षौँको तपस्या पछि तिमीलाई पाएको, हेलो भन्दा हजुर भनी रिप्लाई आएको, ल भगवान धन्यवाद है मलाई यस्तै चाहिएको, ओए नक्कली तिमी कति राम्री, त्यो मुस्कान त्यो नजर त झनै दामी। Thank you so much.
यो तपाईँ अब गीत गाएकै बेलामा अर्को पनि सुन्न मन लाग्यो, यही यो मेरो भाइ तेरो दिदी मन पर्यो मलाई गीत सुन्न गीत अलिक कस्तो रहेछ नामले पनि अलिकति
यो चाहिँ अनरिलिज गाना हो, तर हल्का मैले सुनाउँछु है त। यो चाहिँ क्याची एन्ड मेलोडीमा पर्छ एकदमै। अब यो चाहिँ अब इन्डियातिर अलिकति बेसी, साउथतिर पनि यस्तो टाइपको म्युजिकहरू, यस टाइपको गीतहरू बनिरहेको छन्, तर नेपालमा चाहिँ अब मैले नै गरेको त मैले 100% त दिन्न, तर गाना चाहिँ यस्तो छ, सुन्नु है त। मेरो भाइ तेरो दिदी मन पर्यो मलाई, मेरो भाइ तेरो दिदी मन पर्यो मलाई, गाह्रो पर्दा काम लाग्ने हामी नै हो, आफ्नो एरियातिर अलिकति नामी नै हो, जेडी आए नि खाने तिन पाने नै हो, तेरो दिदी मेरो दिलको रानी नै हो, ए मेरो भाइ तेरो दिदी मन पर्यो मलाई। Thank you, thank you so much, thank you.
राम्रो रहेछ, शब्द पनि राम्रो रहेछ होइन। अब यो तपाईँ आफै शब्द लेख्नुहुन्छ अनि गाउनुहुन्छ, यो आफ्नो जीवनमा मेल खाएका शब्द लेख्नु भएको होला होइन कि के हो?
हजुर हजुर, त्योभन्दा पनि सबै मेरो गानाहरू चाहिँ काल्पनिक नै हो होइन त। अब यो गाना पनि काल्पनिकै हो, एक एकवटा लाइन रातिको समयमा निन्द्रा नलागेको टाइममा जे दिमागमा आउँछ त्यसरी लेख्ने, लास्टमा कम्पोज गर्ने, यताउति शब्दहरू बनाउने, त्यो हो मेन।
भनेको अहिलेसम्म कुनै भाइको दिदी मन परेको छैन तपाईँलाई?
त्यस्तो चाहिँ खै
तपाईँले त मन पऱ्यो होला, त्यसरी लेख्नुभयो होला भनेर।
मनपर्ने पराउनु त होला नि, सिरानी मुनि फोटो राखेर सुत्ने कति होला, नसा काट्ने पनि होला नि होइन त।
हामीले सुनेको पनि अब विभिन्न फ्यानहरू हुन्छन् नि त, त्यस्ता खालको फ्यान पनि छन् अरे तपाईँका थिए अरे होइन, अलिक बढी मर्यादा गर्ने हो
हजुर हजुर, त्यस्तो हुन त हो, तर अब त्यस्तो धेरै अगाडिको कुराहरू हुन् त्यो कुराहरू होइन त।
होइन? कुनै एउटा इन्सिडेन्ट भनिदिनुहोस् न, नामै भन्नु परेन होइन, कतिसम्म गर्नुहुन्थ्यो फ्यानहरूले त्यस्तो खालको,
त्यस्तो होइन, गिफ्टहरू पठाइदिनु हुन्थ्यो होला होइन त। अब कन्सर्टहरू हुँदाखेरि स्टेजमा आइदिनु हुन्थ्यो होला। जस्तो सबैको मन पराउने भन्दाखेरि पनि सबैले माया गरिदिनु भएको भन्छु म चाहिँ त्यसलाई।
अलिक लाइफमै नजिक हौँ भनेर मर्यादा गर्ने चाहिँ
त्यस्तो चाहिँ तर अहिलेसम्म रुचाइनँ, मोडल त हालिनँ भनेपछि लाइफमा कसरी अप्नाउँछु होला त।
भनेको त तपाईँले बिहे नै नगर्ने त होइन नि त।
त्यस्तो होइन, सलमान खान पनि भइन्छ कि अर्को के त।
ओके, जस्तो अब हामी अहिले गीतको कुरा, गीतका लगानीको कुरा गर्दै थियौँ कि होइन।
हजुर हजुर
अब गीत लगानी अहिलेको समय भनेको 5-7 लाख नभइकन एउटा राम्रो म्युजिक भिडियो, ठिक्कको म्युजिक भिडियो बन्दैन, अहिले 10 लाख 12 लाख बन्न थाल्यो राम्रो बनाउनुलाई होइन।
हजुर, हो हो त, हो त,
अनि अब युट्युबमा 5-7 लाख उठाउनुलाई पनि करोडको हिसाबले जानुपर्छ।
पऱ्यो पऱ्यो।
कहिलेसम्म लगानी गर्नुहुन्छ होइन? यो त एउटा व्यावसायिक काम हो नि त, रहरले पो एक दुईवटा बनाइन्छ त, दर्जनौँ दर्जन त रहरले बनाइँदैन होइन।
हजुर, हो हो,
त्यो विषयमा कसरी सोच्नुहुन्छ तपाईँले? जस्तो रिटर्न चाहिँ हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ
यस्तो हो। अब यो पनि एक तरिकाको बिजनेस त बिजनेसै हो खासमा होइन। लङ टर्म गइसके पछाडि एक न एक दिन कसो नहोला होइन। अब कन्टिन्यू गरिराख्नु पऱ्यो यो कामलाई चाहिँ। अब मेन भनेको हामीहरूले अब इन्भेस्ट कति गर्ने, कुन गाना कस्तो छ भन्ने कुराहरू पनि सोचिन्छ। कुनै गाना 3-4 लाख, 5 लाख, 6 लाख पनि पुग्छन्, कुनै गाना 3 लाख, 2 लाख, 1.5 लाखमा पनि सकिने गीतहरू छ होइन। त्यस्तो चाहिँ मैले मेन पोइन्ट भनेको मैले लेखेको गानाहरू चाहिँ धेरै धेरै आर्टिस्टलाई दिएको छु। मेरो युट्युब च्यानलमा जति भ्यू आएको छ त्यो गाना सायद मैले गाएको भए त्योभन्दा बेसी भ्युज आउँथ्यो होला। अरूको युट्युब च्यानल पनि आयो, तर मैले क्रेडिट पनि लिएको छैन कतिवटा कुरामा। अहिले पनि अब 2-3 वटा गानाहरू लिइरहेछन् होइन। अब मैले आफूले अरूको गाना गाउने भन्दा चाहिँ मैले आफूले चाहिँ धेरैजना आर्टिस्टलाई दिएको छु बिचको समयमा।
भनेको आफूले पारिश्रमिक लिने तरिकाले दिनुभएको छ भनेको
अह छैन त, फ्रीमा
फ्रीमा चाहिँ किन दिनुहुन्छ तपाईँले?
फ्रीमा अब एउटा सम्बन्ध पनि हो मेन कुरा, तर त्यहाँ अब एकचोटि कस्तो भन्दा दोहोरो पनि चल्नुपर्ने हुन्छ खासमा। मैले उहाँलाई एउटा कुरा गरेपछि खासमा उहाँले पनि गर्नुपर्ने हो होइन त। जो साथीभाइहरूलाई मैले गरेको थिएँ त उहाँबाट चाहिँ ब्याक पाएको छुइनँ होइन त। त्यस्तो मैले सोचाइ पनि राखेको छैन। उहाँलाई एउटा मैले हेल्पको होइन, एउटा साथीभाइलाई मैले अब जे होस् के भन्ने त्यसलाई मायै भनौँ होइन, त्यो तरिकाले मैले ल गर्नुहोस् न त भनेर दिएको हो। उहाँले पनि एउटा वचन त लाउनु भएको छ होला यस्तो गर्छु भनेर, तर त्यो चाहिँ अहिलेसम्म पुरा मैले पाएको छैन।
जस्तो कसैले ह्युमन आचार्यको गीत लेखाउन ल भन्यो भने के पैसा दिनु पर्दैन तपाईँले? कोही आयो भने नाइको?
त्यस्तो होइन, त्यो अब मनले खाएको मान्छे हुनु पऱ्यो नि त होइन त। अब हिँड्दा हिँड्दै ह्युमनजी एउटा गाना लेख्नु भनेर त भएन नि त होइन त। त्यो मनले खायो भने तपाईँले भन्नुभयो भने त लेख्छु फ्रीमै।
जस्तो अब कोही व्यक्तिले तपाईँले अब यही अन्तर्वार्ता हेरे, कोही तपाईँका पहिलेदेखि फ्यान होला, तपाईँको सुनिरहेको होला, एउटा गीत गरिदिनुहोस् न भन्यो भने तपाईँले त व्यावसायिक पाटो त सोच्नुहुन्छ नि त्यसमा होइन, पैसा चाहिन्छ त भन्नुहुन्छ नि त।
हजुर हजुर, त्यस्तो होइन। यदि उहाँहरूले अब धेरै दुःख हुन्छ नि त, दुःख कष्ट हुन्छ लाइफमा अगाडि बढ्नको लागि। अब म्युजिक फिल्डमा धेरै पछाडि, मेरो पछाडि पनि त धेरैजना आर्टिस्टहरू हुनुहुन्छ नि त होइन, मेरो लाइनमा पनि त धेरैजना आर्टिस्ट हुनुहुन्छ, मभन्दा अगाडि पनि हुनुहुन्छ। यो धेरै पर हुनुहुन्छ र मैले केही कुरा गरिदिएर चाहिँ उहाँहरूलाई हुन्छ भने म कहिले पनि पारिश्रमिक त्यो हिसाबले कहिले पनि सोच्दिनँ। मेसेज खुलेर गर्दा हुन्छ।
तपाईँको जस्तो मैले कुरा काटिहालेँ होइन, ओइ नक्कली गीत चाहिँ असाध्यै धेरै टिकटकमा एकदम धेरै रुचाइएको गीत हो।
हजुर हजुर,
सायद तपाईँको युट्युब च्यानलमा सबभन्दा बढी दर्शकले रुचाइएको गीत पनि यही नै हो, ओइ नक्कली।
हो हजुर हजुर
तर एउटै गीतबाट चाहिँ कति धेरै कलाकारहरूले चाहिँ धेरै स्टेजहरू पाउँछन्, तर तपाईँ चाहिँ त्यति धेरै दर्शकको माझ पनि त्यति धेरै पपुलारिटी कमाइसक्नु भएको छैन, किन हो खासमा यो?
हजुर, यो नाइस क्वेसन। अब मैले अहिलेसम्म इन्टरभ्यूहरू पनि त्यस्तो साह्रो दिएको छैन। अहिलेसम्म मैले अब म्युजिकमा काम गरेको 7 वर्ष भयो होला अफिसियल तरिकाले। अनि तर मैले अब इन्टरभ्यू अहिलेसम्म 5वटा इन्टरभ्यू पनि दिएको छैन होला मजाले होइन त। अब नचल्ने भन्दाखेरि मैले पूर्व टुर पनि गरिसकेँ, पश्चिम टुर पनि गरिसकेँ होइन त, सिलगढीहरू पनि गरेँ। अस्ट्रेलियाको चाहिँ अब भिजा रिजेक्ट भयो 4 चोटि, गर्नु त गरिरहेको थिएँ, तर बिचको समयमा चाहिँ अब पर्सनल रिजन, पर्सनल केही कुराले चाहिँ अब बिचमा मैले गाना म्युजिकहरू निकालिनँ, तर फेरि ब्याक गर्छु। अब आशा राख्छु सबैजनाले फेरि पनि हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, अनि गरौँला।
किन होला दर्शकले तपाईँको गीत सुन्नुहुन्छ तर तपाईँलाई त्यति धेरै नखोज्नु भएको किन जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ खासमा थाहा नै छैन। मैले अब मिडिया उति नदेखेर पनि होला कि बा होइन त, मेन कुरा त्यो पनि हुनसक्छ। अब मैले कुनै इन्टरभ्यूहरू पनि दिइनँ, मेरो पर्सनल कुराहरू पनि उहाँलाई थाहा भएन होइन त। अनि सोसल साइटमा अब जुन बेला मेरो गानाहरू हिट भयो त्यो बेलामा अरू आर्टिस्टले हालेको हालै गर्नुहुन्छ होला भिडियोहरू, तर मैले एउटा पनि हालिनँ। त्यो गाना हिट भइसकेको त मैले युट्युब मोनिटाइजेसन पनि मिलियन हानिसके पछाडि गरेको एक होइन त। अब दोस्रो कुरा भनेको टिकटकमा गाना हिट भइसके पछाडि, पुरै चलिसके पछाडि, ट्रेन्डै सकिसके पछाडि बल्ल मैले टिकटक एकाउन्ट खोलेको हो, त्यो कारणले पनि होला। अब चाहिँ फेरि मैले ब्याक छु अहिले, अब मजाले हुँदैछ, हेर्दै हुनुहुन्छ सबैजनाले।
तपाईँको इन्कमको स्रोत चाहिँ के हो त? तपाईँले यति धेरै इन्भेस्ट गरिराख्नु भएको छ, अब कहाँबाट लिएर आएर लगानी गर्नुहुन्छ भन्ने पनि त क्वेसन उठ्ला नि त।
त्यो त न होइन होइन, त्यस्तो होइन, मेहनत गर्नु पऱ्यो। यो भन्नु म्युजिक बाहेक पनि त मैले धेरै कुराहरू गर्छु होला सायद होइन। अब म बिजनेसकै स्टुडेन्ट भएँ, अब त्यो कारणले अब यो मैले अहिले खुलस्त रूपमा त यो खोल्दिनँ, भोलिको दिनमा भनौँला। That's it.
तपाईँ कसको धेरै गीत सुन्नुहुन्छ अहिलेको न्यू जेनेरेसनहरूमध्ये?
मैले न्यू जेनेरेसनमा नेपाली आर्टिस्ट भन्दा पनि नेपाली आर्टिस्ट अब जस्तै टिकटकहरूमा नेपाली आर्टिस्टको त्यस्तो साह्रो मैले खोजेरै सुन्ने चाहिँ छैन अहिलेसम्म, तर टिकटकहरूमा चाहिँ आयो भने चाहिँ जे होस् सुनिरहेको हुन्छु, नाम चाहिँ नलिउँ होला।
नेपाली आर्टिस्टकै कुराकानी गरौँ न, फेरि घमण्डी भन्ला नि तपाईँलाई।
होइन, माया लाग्दैछ नि हेर्दा त्यस्तो देखिन्छु र होइन।
ओके।
बाहिर चाहिँ इन्डिया अथवा बाहिर देशको चाहिँ
बाहिरको चाहिँ अरिजित सिंह मलाई साह्रै मनपर्छ, यो हनी सिंह, यो दुइटा आर्टिस्टको चाहिँ मैले सुनिरहेको छु।
अरिजित सिंहलाई भेट्न जानुभयो अस्ति नेपाल आउँदा?
छैन, त्यो चाहिँ गइएन, समय पनि पाइएन, अब
गयो। तपाईँको यो पोस्टरमा पछाडि देखिन्छ कि एउटा स्टेजमा बवाल पर्फर्म गर्दै हुनुहुन्छ, त्यसै गरी अरिजित सिंहले गरेर गए नेपालमा होइन, हजारमा राखेर, त्यस्तो खालको इच्छा छ तपाईँको पनि ग्रान्ड कन्सर्ट?
टाइम आउला। हजुर, त्यो छ। मैले चाहिँ अब आजभन्दा 3-4 वर्ष अगाडि नै मलाई हाम्रो मानव अङ्कुर भन्ने हुनुहुन्छ इन्डियामा होइन त, आफ्नो मान्छे नै पर्नुहुन्छ उहाँ। अनि जे होस् फिल्म लाइनको त बलिउड लाइनकै हो मान्छे चाहिँ, उहाँले मलाई धेरै अगाडि नै बोलाइसक्नु भएको थियो। अनि आउनुहोस् अब इन्डियामा काम गरौँ दुई चारवटा। तर मैले त्यति बेला चाहिँ अब मैले 100K नेपालमा कटाउँछु सब्सक्राइबर, आफ्नो तरिकाले 100K गरिसके पछाडि चाहिँ आउँला भनेर भनेको थिएँ। अब फेरि अहिले कुरा त हुँदैछ होइन, नेपालमा अब 100K कट्ने बित्तिकै इन्डियामा गाना रेकर्ड गर्न जाँदैछु म, कोलाबोरेसन हुँदैछ, राम्रै आर्टिस्ट हो, त्यो पनि नाम नखोला होला।
ओके, अब तपाईँ जस्तै अब अरिजित सिंह त एउटा पात्र हुनुभयो होइन, कता कता तपाईँको फेस पनि अलिअलि अरिजित सिंहसँग मिल्ने हो कि अथवा अरू बलिउड कलाकारसँग मिल्ने हो कि, अलिक लुक्स वाइज,
हजुर हजुर, कबिर सिंहसँग चाहिँ, कबिर सिंहसँग पनि कता
ए
कबिर सिंह होइन, अलिक लुक्स वाइज चाहिँ त्यो देखिन्छ, कति भन्नुहुन्छ त्यस्तो?
हजुर, त्यो खोइ खासै हजुरलाई लाग्यो होला, लाग्नु पायो, तर म चाहिँ
इन्डियन लुक छ नि त तपाईँको ठ्याक्कै।
त्यो पनि खोइ अब के भन्ने यसलाई म।
इन्डियाबाट अफर आइहाल्छ कि फिल्मकै लागि त्यो पनि अझै
अब फिल्मको लाइन पनि मैले सोच्न सोचेको छ, अब भोलिको दिनमा हेरौँ।
भनेको तपाईँलाई नायक बन्ने इच्छा पनि छ?
नायक भन्ने छ, नायक भन्दा पनि मलाई अब बिजनेस रूपमा पनि सोचौँ न एक तरिकाले, अन्त एउटा आफूले पनि एउटा इन्भेस्ट गरेर चाहिँ आफूले पनि एउटा सकेसम्म सानै होस्, थोरै बजेटको होस् होइन, सर्ट मुभी नै किन नहोस् त्यो पनि गरौँ। मैले आफूले खेल्ने भन्दा चाहिँ मलाई जे होस् त्यो बनाउनु चाहिँ मन रहर हो खासमा। त्यो म्युजिक, त्यो मुभीमा चाहिँ म म्युजिक चाहिँ गर्छु होइन, तर त्यो फेस नोन गराएर एक्टर बन्ने चाहिँ त्यो पछि सोचौँला, म्युजिकमा केही राम्रो गरिसके पछाडि चाहिँ।
भनेको फिल्म प्रड्युस पनि तपाईँ
त्यो चाहिँ सपना सोच एउटा ड्रिम हो।
यदि तपाईँको म्युजिक भिडियोमा को आर्टिस्ट राख्नै परिहाल्यो भने को राख्नुहुन्छ तपाईँ?
हजुर हजुर हामीलाई
होइन, उहाँ त मोडल होइन नि, कुनै एउटा चलेको मोडल भन्नुहोस् न।
अहिले त सोच छैन त्यसो भए।
कोही पनि मन पर्दैन तपाईँलाई?
अह
अहिले कति धेरै चर्चा छ चलचित्रमा खेल्नु भएको नायिकाहरूको, ननायिकाहरूको, कोही पनि मन पर्दैन तपाईँलाई?
कोही मन पर्दैन मलाई,
जस्तो फिल्म खेल्ने कुरा गर्नुहुन्छ नि, ल फिल्म तपाईँलाई लिएर फिल्म बनाउने भए नायिकासँग तपाईँ खेल्नु त पऱ्यो,
खेल्दिनँ एक्लै।
तपाईँलाई एक्लै फिल्म खेलाउने।
अब पछि यो अब उमेर बढ्दै गएपछि गरौँला न त्यो काम, तर यो अहिले जुन स्थिति जुन होइन त्यो समयमा चाहिँ अहिले चाहिँ छैन, त्यस्तो सोच छैन मेरो।
यो महिलाप्रति यति
नेगेटिभ।
टाढा हुन खोजेको के हो? तपाईँको लाइफमा केही त्यस्तो भएर हो कि?
त्यस्तो होइन, त्यो अब के भन्ने यसलाई, जस्तो सानैदेखिको हो क्या म त्यही किसिमको। मलाई त्यो भन्दाखेरि त्यो काममा चाहिँ जुन मेरो काम छ त्यो काममा अरू कुरामा त छँदैछ नि, साथीभाइ बनाउने दिदीबहिनी बनाउने त्यो त छँदैछ होइन, तर काममा चाहिँ मलाई जबसम्म मैले एउटा एक लेभलको सक्सेस पाउँदिनँ त्यो सक्सेसमा चाहिँ कोही पनि नमुसियोस्। मैले एकचोटि मसँग यदि आर्ट छ, यदि मसँग त्यो ट्यालेन्ट छ भने सबै अडियन्सहरूले स्योर हेर्नु नै हुन्छ, कोही मलाई राख्नुपर्छ जस्तो पनि लागेको छैन अहिलेसम्म होइन। किनभने तिन चारवटा गाना मैले कुनै राखिनँ तर कति मिलियन गएँ होइन त, फेरि पनि मैले त्यसरी नै ट्राई गर्दैछु। अब त्यही हो मेन कुरा भनेको, मेरो मेहनत कतिको गर्छु म भन्ने कुरा हो होइन त।
कुनै बेला गहिरो प्रेम चाहिँ ब्रेकअप भएर यसरी तपाईँ विरक्तको हो कि?
त्यस्तो होइन, त्यस्तो माया पिरती प्रेम भन्ने कुरा त्यो पर्छन् कतिको छुट्छन् होइन, त्यो होइन। मेन चाहिँ कामलाई फोकस गरिराख्नु पऱ्यो, ब्याक टु ब्याक वर्क गरिराख्ने। अब फेरि मैले अघि पनि भनेको थिएँ, अब 11वटा गाना छ, अब डेढ डेढ महिनामा म निकालिरहेको छु। मेरो भाइ तेरो दिदी मन पऱ्यो मलाई अब 10 दिनमा आउँदैछ होइन त, सबैजनाले सुनिदिनु होला है त।
ओके, अब अन्तिम अन्तिम एउटा गीत सुन्नुपर्छ फेरि।
हुन्छ हजुर। यो गाना चाहिँ तिन पानी भन्ने गाना हो। यो गाना पनि एकदमै धेरै दर्शकहरूले चाहिँ मन पराइदिनु भएको थियो। यस्तो छ है त। तिमीलाई लेङ्गा र सारी घरमा झ्याइ झ्याइ पारी, सासु ससुरा अगाडि घुम्न गाडी फरारी, लेङ्गा र सारी घरमा झ्याइ झ्याइ पारी, सासु ससुरा अगाडि घुम्न गाडी फरारी, बाउको गाडीमा आउँछु तिमीलाई संसार घुमाउँछु जहाँ गए पनि प्रिय, तिमीलाई पाउँछु तिम्रो बोलीमा लट्ठे तिम्रो रूपमा मखे उमेरले केही हुने होइन, माया गरिरहँ ल है। Thank you, thank you so much.
वाह, कस्तो राम्रो। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
शेखर सरको प्रश्न छ
सबैजनाले जसले हेर्दै हुनुहुन्थ्यो सबैजनालाई thank you so much first of all. अनि फेरि पनि this is ह्युमन आचार्य, अनि हजुरहरूको माया र साथले म फेरि पनि ब्याक भएको छु। अनि ब्याक टु ब्याक मैले म्युजिक भिडियोहरू हजुरहरूको लागि नै निकाल्न आँटेको हो। यो चाहिँ हजुरहरूले नै मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ भनेर हो। सबैजनाले चाहिँ माया गरिदिनुहुन्छ भनेर फेरि पनि धेरै आशा बोकेर आएको छु। मन चाहिँ नदुखाइदिनु होला है त। Thank you so much. This is human Acharya.
हाम्रो।
केही छ क्वेसन? ओके, अन्तिममा म एउटा मात्रै जोड्छु। तपाईँको नाम पनि कस्तो अचम्म रहेछ कि ह्युमन आचार्य रहेछ है, अन्तिममा जोडिहाल्न मन लाग्यो।
हजुर,
तपाईँले ए म्युजिकै लागि भनेर राख्नु भएको हो कि अथवा एकदमै रियल नामै तपाईँको यही हो?
होइन होइन होइन, जन्मिँदै नाम हजुर 11 दिनदेखि नै, 11 दिनकोदेखि नै मेरो नाम ह्युमन।
तपाईँले क्वेसन गर्नु भएन अलिक बुझ्ने भएपछि मेरो नामप्रति किन यस्तो राख्नु भएको भनेर?
त्यो गरेको कसले के भन्छ कसले के भन्छ। खासमा चाहिँ अब हाम्रो फ्यामिलीमा चाहिँ एकजना साइन्स स्टुडेन्ट हुँदो रहेछ होइन, अन्त उहाँले चाहिँ अब ह्युमन राखिदिनु भएको, ह्युमन ह्युमन भयो। अहिले त के भन्ने, अब आफूलाई चाहिँ नर्मल लाग्छ फेरि।
सुन्दा चाहिँ अलि अचम्मै ह्युमन भन्दा त ठ्याक्कै मान्छे, त्यसलाई नेपाली ट्रान्सलेट त त्यस्तो हुन्छ नि त।
हो हो, कसैले मान्छे नभन्लान् भनेर नामै राखेको पनि हुनसक्छ कि।
हस्।
ल, thank you so much.
Thank you so much.